विश्वका विभिन्न भागहरूमा रहनुभएका नेपालीहरू, साहित्य प्रेमीहरू, नेपालप्रति माया गर्नुहुनेहरू, उहाँहरू सबैको लागि अफगानिस्तानको लडाइँ अक्टोबर 2001 देखिबाट अगस्त 2021मा आएर समाप्त भयो। 20 वर्ष यो युद्ध चल्यो र यो युद्धमा एउटा गरिब मुलुक अफगानिस्तानमाथि कसरी बहुराष्ट्रिय सेनाहरूले हमला गरे, कसरी नेटो सेनाहरूले हमला गरे, कसरी युरोपियन युनियन र संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको शान्ति सेनाहरूले पनि हमला गरे, त्यसको कानुनी कथाहरू मैले यहाँ लेखेको छु। यो पुस्तक स्वयंमा एकदमै अनौठो खालको छ र नेपाली डायस्पोरामा यस्तो खालको पुस्तक अहिलेसम्म निस्केको मैले थाहा पाएको छैन। यसमा गोर्खाको नाउँबाट गोर्खाहरूले जुन पीडा भोगे, अफगानिस्तान युद्धमा ब्रिटिस सेनाको तर्फबाट 11 जना गोर्खाहरू मारिए र 11 जना मध्ये 11 जनाकै जीवनी यो पुस्तकमा लेखिएको छ र 150 जना घाइते भए। त्यो घाइतेमध्ये मैले 5 जनाको जीवन लेखेको छु। र अर्को कुरो, त्यहाँ बहादुरी पाएका मान्छेहरू र यस्तै सगरमाथा खुट्टा यो नलीघाटदेखि माथि खुट्टा गएर पनि अफगानिस्तान युद्धमा गएको व्यक्तिले कसरी विश्वका विभिन्न हिमालयहरू पहाडहरू चढे र लास्टमा गएर एभरेस्ट जामोलोङमा कसरी चढ्न सफल भयो, त्यो समेत यसमा छ। र म आफै पनि 1965मा पाकिस्तान युद्धमा परेको थिएँ र म आफै एउटा अनौठो खालको मान्छे हो। म 1943मा जुन बेलामा सेकेन्ड वर्ल्ड वार भएको थियो त्यो बेलामा म पाकिस्तानको अबोटाबादमा जन्मेको थिएँ र म जन्मेकै मुलुकमा मैले पाकिस्तानसँग लडाइँ लड्नु पर्यो। यो नियति नेपालीहरूको छ। ती सबै नियतिहरू यो पुस्तक पढिसकेपछि छर्लङ्ग हुन्छ। तपाईँहरू सबैलाई यो पुस्तक पढिदिनु म अनुरोध गर्छु। यो हिमाल किताब पुस्तक भन्ने जुन पहिला थियो, तिनीहरूको एसएसबी प्रेस भन्ने यो किताब छापेको छ। यो किताब लिइदिनु होला, पढ्नु होला। सबभन्दा म तपाईँहरूसँग के अनुरोध गर्छु भने यो पढिसकेपछि नेपाली डायस्पोरामा अहिलेसम्म यस्तो किताबहरू निस्केको छैन। यसको निमित्त तपाईँहरू सबैलाई म क्लेम गरेर भन्न सक्छु। यति भन्दै यहाँहरू सबै पाठकहरूलाई म अत्यन्त सहृदय यो किताब पढिदिनु अनुरोध गर्छु। धन्यवाद, नमस्कार।